यहाँहरू सम्पूर्णलाई नमस्ते। आज भने म तपाईँहरूलाई भेडाटारको नजिकै रहेको पाथिभरा मन्दिरतर्फ लाँदैछु। दर्शकहरू, हामी अहिले भने मन्दिरको अगाडि पुगिसकेको छौँ।
मान्छेले फाल्छन्, नफाल्ने फाल्छन् है। त्यसले ठाउँ ठाउँ चाहिँ एउटा ठुल्ठुलो मेवा जलाउने ठाउँमा व्यवस्थित तरिकाले जलाउने क्या बनाइ भइरहेको ठाउँमा सफा भएपछि महिनामा एकचोटि दुईचोटि यहाँसम्म आएको जस्तो लाग्छ पहिला है।
हाम्रो यहाँ चाहिँ पर्यटकहरू भित्राउनको लागि चाहिँ हामीले विभिन्न बाटोघाटोको सुविधा चाहिँ एकदमै राम्रो बनाउनु पर्ने हुन्छ।
म ए यो त निकै खतरा भिड रहेछ दाजु।
निकै खतरा छ कि के हो,
यता त खतरा छ
सासै बढ्यो।
उहाँहरूलाई रमाइलो महसुस भइरहेको छ, हामीलाई पनि रमाइलो त महसुस भइरहेको छ, तर सबैभन्दा धेरै चाहिँ उहाँलाई नै भएको छ भन्न चाहन्छु म, किनकि धेरै समय परदेशको बसाइपछि नेपाल आउनुभएको छ र आफ्नो गाउँघर हजुर
हिमालहरू पनि मजाले देखिन थाले है अहिले।
है।
ठाउँहरूमा आउँदाखेरि
सबै फुल फुलिरहेको छ ठाउँ पनि,
हजुर
जस्तोसुकै वातावरण भए पनि उहाँले
सयपत्री फुल फुलिरहेको छ।
हजुर।
त्यो डाँडा हेरौँ कति रमाइलो हेरौँ त,
धनकुटा यो अगाडिको देख्नुहुन्छ तपाईँहरूले, धनकुटा हो।
हेरौँ न।
यता त हिँडेर तल ठ्याक्क पुगेर जाउँ न त
होइन त्यति त्यो पानी के पुग्छ यहाँ।
धेरै राम्रो।
यो त सबै पूजा गर्ने एरिया रहेछ नि त।
तर पानी परेको बेला चाहिँ सबभन्दा यहाँ राम्रो हुन्छ हौ, पानी परेको बेला चाहिँ।
सबैतिर पानी पर्नु पर्यो।
हजुर, पानी परेको
तर अब त यो चिसो लागेर होला हिउँ पुरा देखिन थाल्यो, हिमाल के पुरै देखिन थाल्यो।
यसको बाद निकै लामो समय पछाडि आइयो यार।
अहिले देखिने हो पर,
ल
लामो समयको
त्यो चाहिँ पर
साथीहरू, कस्तो लागेको छ तपाईँहरूलाई आजको यात्रा?
अरे हो, बरु कहाँ पुगे जस्तो लाग्यो आज, साँच्ची नै रमाइलो लाग्यो।
त्यही त, एकदम रमाइलो छ नि, दाहिने माया यस्तो रमाइलो छ हाम्रो देश।
लु हेरौँ दायाँ हाम्रो देश यस्तो राम्रो छ, तर के गर्ने है, राम्रो अब अलिकति यहाँ व्यवस्था
के गर्नु
धनकुटा पनि मजाले देखिँदैछ।
यहाँ राम्रो छैन।
धनकुटा
धनकुटा पनि देखिन्छ मजाले, वरिपरि
सलक्कै हो, अति रमाइलो छ। यो पैसा हामी हजारौँ हजारौँ पैसा तिरेर अरू देशमा गइन्छ यस्तो भिजिट गर्नु, अब यहाँ हाम्रोमा फ्री,
हिमालहरू कस्तो मजा, हिमाल हिमाल हेर्नु कति मजाले
यहाँ पनि फ्रीमा हेर्नु
यस्तो रमाइलो छ।
देखेको है, हिमाल कति मजाले देखिरहेको
पाइन्छ,
हिमाल दामी छ।
यो जस्तो रमाइलो ठाउँ खै देखिनँ। लु हेर्नु, हिमाल सबै देखिरहेको छ होइन।
मजाले हिमाल।
लु हेर्नु,
के गर्नु अब त्यस्तै छ। अब
हामीले यहाँ पुरै केबल कार लाउनु सके, पुरै माथि माथि गर्नु सके होइन। यो त टुरिस्टहरूको त यहाँ त पर्फेक्ट हुन्छ नि त।
टुरिस्ट एट्र्याक्सन हो। अहिले यो बाटोहरू पनि यस्तो राम्रो बनेको छ कि त्यही भएर पनि धेरै अहिले चाहिँ मान्छे आउनु थालेको छ।
होइन त्यो उसमा अब स्विजरल्यान्ड जान्छ मान्छेहरू, गइन्छ नि त होइन, यति महँगोतिर गइन्छ।
हजुर
धेरै भएको होला है विकास त
विकासै मात्रै हो नि त हो। अब उनीहरूले ठाउँ ठाउँ यस्तो फोटो खिचेर राखिदिएको छ, यस्तो तानिदिएको छ, त्यति त हो।
पुलहरू
के गर्नु, हाम्रो पनि त्यस्तो भइदिएको भए।
हाम्रो यति राम्रो छ, तर हामी आउँदा यसो पसिना आउँछ, किन निकै जोसै चाहिन्छ यहाँ आउनुलाई
हजुर
एरिया पनि पुलहरू
होइन।
हजुर, यहाँ जुन हामी
लु हेरौँ न यो, अब यो यति रमाइलो ठाउँ कहाँ पाइन्छ?
पनि अब
यहाँ त जोसुकै मान्छे आइपुग्नु सक्ने अवस्थै छैन।
छैन नि त यहाँ बुढाबुढी आउनै सक्दैन।
हजुर हेर्नु आउनै सक्दैन।
अब हामी जस्तो मान्छे साह्रो परिसक्यो।
अनि बुढाबुढी त गाह्रो पर्छ नि, इभन यो मन्दिरसम्म आउनु पनि गाह्रो छ नि।
हजुर
तलको हेर्नुहुन्छ यो साँगुडी गढी। पहिला धेरै अगाडि बाजे बराजुहरू यो डाँडाको पल्लोपट्टिबाट आवतजावत गर्नुहुन्थ्यो पहिला, र अहिले चाहिँ अब यो सब यातायातको बन्दोबस्त भएकोले गर्दाखेरि यता हामी हिँड्दैनौँ।
साँगुडी गढी भ्यू पोइन्ट। यो गाउँको नाम चाहिँ मलाई थाहा भएन हजुर। भाइको अन्तर्वार्ता हुँदै रहेछ यहाँ।
महसुस भइरहेछ। अनि अर्को कुरो त म मेरो दाईहरूसँग यहाँ घुम्नु पाउनु नै मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा हो। यहाँ त म अरू बेला पनि आइ नै रहेको थिएँ, तर पनि आज चाहिँ मेरो दाईहरूसँग म यहाँ घुम्न आउनु पाएको छु। यहाँ मलाई एकदमै खुसी। भिडियोवालेहरू यहाँ त गाह्रो छ नि, अब हामी त अब पहिले हिँडिरहेको आएको जति नै हेरे पनि हामीलाई हिमालहरू देखिन्छ दाजु।
उताको चाहिँ यो साउथपट्टिको, नर्थपट्टि
मन्दिरको दाहिनेपट्टि यस्तो रहेछ, फलैचाहरू पनि बनाइदिएको छ। दर्शकहरू यता दाहिनेतिर बनाउँदै गरेको अवस्था पनि छ।
भगवान्का स्मृतिमा बनाएकोहरू।
ढुङ्गोले अलिकति काट्यो, त्यो डेन्जर रहेछ, एकदम धारिलो छ क्या त्यो पर होइन। गिटी एकदम दामी हो यहाँको।
होइन गिटी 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 राम्रो नै।
होम लगाउने ठाउँ,
ग्रेट होइन।
होम लगाउने ठाउँ।
यो चाहिँ किराँतेश्वर मन्दिर। यहाँ त्यो पारी ऊ फार उसमा देखिने चाहिँ पाथिभरा, त्यही हो। त्यो चाहिँ पाथिभरा मन्दिर टेम्पल के।
पार्वती।
यो चाहिँ पाथिभरा मन्दिर हो दर्शकहरू, यस्तो देखिन्छ।
हाम्रोमा त खुट्टा टाउकै फोहोर निस्के त म।
अब भने हामी फर्किने क्रममा छौँ दर्शकहरू। यो छोटो हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु।